Hello guys, good morning, welcome back to my mini vlog. आज तपाईहरुलाई म के देखाउन खोज्दैछु भनेपछि तपाईहरु हेर्नुहोस्। अनि तपाईहरु को को क्वार्टरमा आउनु भएको छैन, के चाहिन्छ के चाहिँदैन अनि कस्तो सामान ल्याउनु पर्छ ल्याउनु पर्दैन म देखाउँछु तपाईहरुलाई, हेर्दै जानुहोस्। अनि जो नयाँ नयाँ आउनुहुन्छ क्वार्टरतिर के के ल्याउनु पर्छ भनेर तपाईहरुलाई त केही थाहा छैन हैन गाइस। अनि त्यही भएर चाहिँ म तपाईहरुलाई त्यो देखाउन चाहन्छु, कस्तो हुन्छ के हुन्छ हेर्दै जानुहोस्, के के चाहिन्छ भनेर देखाउँदैछु गाइस, हेर्नुहोस् है। अनि मेन चाहिँ तपाईहरुको फर्स्ट के चाहिन्छ भन्दाखेरि पर्दा। पर्दा चाहिँ यस्तो हुनुपर्छ। अब कसै कसैको दुईटा रुम हुन्छ, कसै कसैको तिनटा रुम हुन्छ है। हाम्रो चाहिँ यो सिटिङ रुम हो हैन, हल रुम हेर्नुहुँदैछ होला, यस्तो छ। यहाँ चाहिँ टोयलेट बाथरुम यस्तो छ गाइस, फर्स्टमै टोयलेट बाथरुम छ है हाम्रो। अनि यहाँ डाइनिङ हल यस्तो छ। अनि पहिला चाहिँ बेडरुमतिर यो ब्याल्कनी पनि छ हाम्रो यहाँ हो गाइस। अनि यहाँ चाहिँ बेडरुम चाहिँ यस्तो छ। बेडरुममा पनि पर्दा चाहिन्छ गाइस, हेर्नुहोस् यस्तो पर्दाहरू चाहिन्छ। अन्त यी बेडसिटहरू ल्याउनु पर्छ, बेडसिट सेट, अनि सिरानीहरू किन्नुपर्छ, डनलपहरू किन्नुपर्छ गाइस। सबै यो डनलपहरू हामीले किनेकै हो, यो सबै डनलपहरू हेर्नु यस्तो यस्तो डनलप हुन्छ है। अन्त बेडसिटहरू किन्नुपर्छ, सिरानीहरू। अनि तपाईँहरूले चाहिँ मेन पर्दा, बेडसिट, सिरानी, डनलप अनि ब्ल्याङ्केटहरू चाहिँ ल्याउनै पर्छ गाइस। अनि यहाँ पर्दाहरू चाहिँ यस्तो। अन्त डाइनिङ टेबलमा यो त डाइनिङ टेबल हो, पछि खिच्दा पनि हुन्छ। मेन चाहिँ यस्तो चाहिन्छ, डाइनिङ टेबलमा पनि कभर चाहिन्छ। अन्त हाम्रो चाहिँ यहाँ पनि रुम छ गाइस। अनि अब गर्मी छ भने त फ्रिज चाहिन्छै चाहिन्छ गाइस। यस्तो यहाँ पनि छ रुम। पूजा कोठा बनाउनु पर्छ। अनि यस्तो पर्दाहरू यतिको चाहिन्छ। दुईवटा रुम छ भने चाहिँ यस्तो पर्दाहरू चाहिन्छ गाइस हो। हेर्नुहोस् यस्तो छ। हाम्रो चाहिँ दुईवटा रुम छ त, त्यही भएर यहाँ पनि मेरो ऐना छ गाइस। अनि तपाईँहरूलाई देखाउँदैछु। अनि किचन त यस्तो छ गाइस, खानासाना पाकिसकेको छ मेरो। यहाँ छ दाल, यहाँ छ भात। अनि किचनको ग्यास त चाहिन्छ चाहिन्छ, तपाईँहरूलाई थाहा छ। हेर्नुहोस् आलु आज चाहिँ अन्डाको सब्जी बनाएको छु। अनि तपाईँहरूलाई आरो चाहिन्छ पानीको लागि। अनि यी भाँडाहरू चाहिन्छ, कराई, डेक्ची, अब के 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 चाहिन्छ। कराईहरू त मेन चाहिन्छ। राइस कुकर किन्नुहुन्छ होला तपाईँहरूले। मेन चाहिँ पकाउनुको लागि पहिला चाहिँ मेन कराईहरू त चाहिन्छ चाहिन्छ। फ्राइपेनहरू यस्तो छ। मेरो त मेस्सै भइरहेको छ अहिले। अब चाहिँ हामी अर्कोतिर सिफ्ट हुन्छौँ नि त गाइस, त्यही भएर चाहिँ अब यो सबै हटाउनु पर्ने छ। फेरि हामी पहिलाकै रुममा जानुपर्ने छ। त्यहाँ चाहिँ दुईवटा रुम छ। पर्दाहरू चाहिँ यसरी लगाएको छु। अन्त यहाँ चाहिँ यस्तो कुसनहरू लगाएको छु। अनि यहाँ बाहिर पनि चाहिन्छ तपाईँहरूले, सिटिङ रुम त हुन्छै हुन्छ। यस्तो मैले चाहिँ यसरी नै डेकोरेसन गरेको छु। कस्तो लाग्यो like and comment and subscribe गरिदिनुहोस् होला, सेयर गरिदिनुहोस् होला। हेर्दै जानुहोस् कस्तो लाग्यो तपाईँहरूलाई। यतिको चाहिँ मैले देखाउन सकेको, यस्तो चाहिँ चाहिन्छ मेन तपाईँहरूलाई। यहाँ चाहिँ हाम्रो बाल्कनी छ। यहाँबाट यस्तो लुगा सुकाइरहेको छु म, बाहिर पनि देख्छ। यस्तो छ गाइस। मैले चाहिँ यसरी गरेको छु, यतिको चाहिँ गरेको छु। अब यो सबै माथि फेरि लानुपर्छ, फेरि रुम सिफ्ट हुनुपर्छ। हाम्रो रुम रिपेयरिङमा गएको थियो नि त गाइस, त्यही भएर।
भाई हम तो शुरू होते ही खत्म हो गया यार।
गाइस यो चाहिँ मेरो घरबाट आएको पार्सल यताबाट यस्तो झिँगा माछाहरू
यो मेरो छेमालाई भेज्यो।
अन्त खोइ thank you भनेको त, I love you भन्देऊ न।
Thank you Chhema, I love you.
अनि यो चाहिँ भाइको लागि टी सर्ट घरबाट पठाइदिएको। अनि ठुलो छ अलिकति त, यो ठुलो ठुलो भयो। अनि यहाँ हेर्नु यस्तो यो चाहिँ हो बिरेनुन, यहाँ छ मसला।
मेरो फेभरेट मसला अनि यहाँ thukpa. Thank you so much sister, सामान पठाइदिनुको लागि। मेन त मलाई के चाहिँ खानु मन परेको भनेपछि चाहिँ यो हो घरको अर्ग्यानिक। के हो भनेपछि चाहिँ यो हो सजना। ओहो, यस्तो मन परेको सजना हो। यताको झन् कस्तो टेस्टी हुन्छ। यति सामान पठाइदिनु भएको छ, thank you so much.
देखाउन मेरो डिब्बा।
पुरा डिब्बा आएको छ यसको, पुरा डिब्बा, खुसी भइरहेछ। खानु पनि स्टार्ट।
किन्डर जोय भी है।
Kinder Joy Dairy Milk.
मेरो किन्डर जोय सबलाई अभी पनि।
Kinder Joy Dairy Milk.
हेर मेरो छेमा ने क्या क्या है।
अभी मजा आएगा ना भिड़ो।
हेर्नुभयो होला गाइस के के सामान घरदेखि आएको छ मेरो। अनि आजको मिनी ब्लग चाहिँ यहीँ एन्ड गर्छु। लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस् होला। धेरै धेरै धन्यवाद छ मेरो आमा बहिनीहरूलाई कि सामान पठाइदिनुकोमा, जो दाइले ल्याइदिनु भएको उसलाई पनि धेरै धेरै thank you. अनि लाइक एन्ड सब्सक्राइब गर्नुहोस् होला, सेयर गर्नु नबिर्सिनुहोस् होला। न्यू मिनी ब्लगमा, इन्ट्रेस्टिङ मिनी ब्लगमा आउनेछु। Bye bye.